ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 2081 चैत्र 11 गते सोमबार 24/3/2025। बाबाको मधुर महावाक्य छ। मुरलीको सारमा छ, मीठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खत्म हुन्छ। भक्तिद्वारा त्यो अग्नि खत्म हुँदैन। प्रश्न छ, यादमा मुख्य मेहनत कुन चाहिँ छ? उत्तर छ, बाबाको यादमा बस्दा देह पनि याद नआओस्, आत्म अभिमानी बनेर बाबालाई याद गर। यसमा नै मेहनत छ, यसमा नै विघ्न पर्छ। आधा कल्प देह अभिमानी रहेका छौ। भक्ति मतलब नै देहको याद। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, यादको लागि एकान्तको धेरै आवश्यकता छ। जति तिमी एकान्तमा वा शान्तिमा बाबाको यादमा रहन सक्छौ, त्यति समूहमा रहन सक्दैनौ। स्कुलमा बच्चाहरूले पढ्दा पनि एकान्तमा गएर अध्ययन गर्छन्। यसमा पनि एकान्त चाहिन्छ। घुम्न गयो भने त्यसमा यादको यात्रा मुख्य छ। पढाइ त बिल्कुल सहज छ, किनकि आधा कल्प मायाको राज्य आउने बित्तिकै तिमी देह अभिमानी बन्छौ। पहिलो मुख्य शत्रु हो देह अभिमान। बाबालाई याद गर्नुको सट्टा देहलाई याद गर्छन्। यसलाई देहको अहंकार भनिन्छ। यहाँ तिमी बच्चाहरूलाई आत्म अभिमानी बन्न भनिन्छ। यसमा मेहनत लाग्छ। अब भक्ति त छुट्यो। भक्ति हुन्छ नै शरीरको साथमा। तीर्थ आदिमा शरीरलाई लिएर जानुपर्छ। दर्शन गर्नु छ, यो गर्नु छ, शरीर जानुपर्छ। यहाँ तिमीले यही चिन्तन गर्नु छ, हामी आत्मा हौ, हामीले परमपिता परमात्मा बाबालाई याद गर्नु छ। जति याद गरिन्छ त्यति पाप काटिँदै जान्छ। भक्ति मार्गमा त कहिले पाप काटिँदैन। कोही वृद्ध छन् भने भित्र यो शङ्का हुन्छ, हामीले भक्ति गरेनौँ भने धेरै नोक्सान हुन्छ, नास्तिक बनिन्छ। भक्तिको मानव आगो लागेको छ, ज्ञानमा हुन्छ शीतलता। यसमा काम क्रोधको आगो खत्म हुन्छ। भक्ति मार्गमा मनुष्यले कति भावना राख्छन्, कति मेहनत गर्छन्। मानव बद्रीनाथमा गइयो, मूर्तिको साक्षात्कार भयो, फेरि के भयो? तुरन्तै भावना बन्छ। फेरि बुद्धिमा बद्रीनाथको भन्दा अरू कसैको याद रहँदैन। पहिला त पैदल जान्थे। बाबा भन्नुहुन्छ, मैले अल्पकालको लागि मनोकामना पूरा गरिदिन्छु, साक्षात्कार गराइदिन्छु, तर म यीद्वारा मिल्दैन। म बिना वर्षा कहाँ मिल्छ र? वर्षा त तिमीलाई मबाट नै मिल्नु छ। यी त सबै देहधारी हुन्। वर्षा एउटै बाबा रचयिताबाट मिल्छ। बाँकी जे जति पनि जड अथवा चैतन्य छन् ती सारा रचना हुन्। रचनाबाट कहिले वर्षा मिल्न सक्दैन। पतित पावन एउटै बाबा हुनुहुन्छ। कुमारीहरू त सङ्ग दोषबाट धेरै बच्नु छ। बाबा भन्नुहुन्छ, ए पतितबाट तिमीले आदि मध्ये अन्त दुःख पाउँछौ। अहिले सबै पतित छन्, तिमी अहिले पावन बन्नु छ। यस पतितपनाबाट तिमीले आदि मध्ये अन्त दुःख पाउँछौ। अहिले सबै पतित छन्, तिमी अहिले पावन बन्नु छ। निराकार बाबा नै आएर तिमीलाई पढाउनुहुन्छ।
यस्तो कहिले नसम्झ ब्रह्माले पढाउँछन्। सबैको बुद्धि शिव बाबातर्फ रहनुपर्छ। शिव बाबाले यिनीद्वारा पढाउनुहुन्छ। तिमी दादीहरूलाई पनि पढाउनेवाला शिव बाबा नै हुनुहुन्छ। उहाँलाई के खातिरी गर्ने? तिमीले शिव बाबाको लागि अङ्गुर आँप लिएर आउँछौ। शिव बाबा भन्नुहुन्छ, म त अभोक्ता हुँ, तिमी बच्चाहरूको लागि नै सबै कुरा हो। भक्तहरूले पनि भोग लगाउँछन्, फेरि बाँडेर खान्छन्। मैले कहाँ खान्छु र? बाबा भन्नुहुन्छ, म त आउँछु नै तिमी बच्चाहरूलाई पढाएर पावन बनाउन। पावन बनेर तिमी यति उच्च पाउँछौ, पद पाउँछौ। मेरो धन्दा यो हो भनिन्छ नै शिव भगवान वाच्य। ब्रह्मा भगवान वाच्य त कहिले भनिँदैन, ब्रह्मा वाच्य पनि भनिँदैन। चलाउन त यिनले पनि मुरली चलाउँछन्, तर सदैव सम्झ शिव बाबाले चलाउनुहुन्छ। कुनै बच्चालाई राम्रो तीर लगाउनुहुन्छ भने स्वयं प्रवेश गर्नुहुन्छ। भनिन्छ नि ज्ञानको तीर तीखो हुन्छ। साइन्समा पनि कति पावर छ, बम आदिको कति धमाका हुन्छ। तिमी कति साइलेन्समा रहन्छौ। साइन्समाथि साइलेन्सले विजय पाउँछ। तिमीहरूले यस सृष्टिलाई पावन बनाउँछौ। पहिला त आफूलाई पावन बनाउनु छ। ड्रामा अनुसार पावन पनि बन्नु नै छ, त्यसैले विनाश पनि निश्चित छ। ड्रामालाई बुझेर धेरै हर्षित रहनुपर्छ। अब हामी जानु छ शान्तिधाम। बाबा भन्नुहुन्छ, तिम्रो घर हो त्यो। घरमा त कति खुसीसँग जानुपर्छ नि। यसमा देही अभिमानी बन्ने धेरै मेहनत गर्नु छ। यस यादको यात्रामा नै बाबा धेरै जोड दिनुहुन्छ, किनकि यसमा नै धेरै मेहनत छ। बाबा सोध्नुहुन्छ, घुमफिर गर्दा याद गर्न सजिलो छ, किनकि एकै ठाउँमा बसेर याद गर्न सजिलो छ। भक्ति मार्गमा पनि कति माला फिराउँछन्, राम राम जप्छन्, तर फाइदा केही पनि छैन। बाबाले तिमी बच्चाहरूलाई बिल्कुल सहज युक्ति बताउनुहुन्छ। भोजन बनाऊ, जे काम गर्दा पनि म बाबालाई याद गर। भक्ति मार्गमा श्रीनाथ द्वारेमा भोग बनाउनेको मुख्य पट्टी बाँधिदिन्छन्, अलिकति पनि आवाज नहोस् भनेर। त्यो हो भक्ति मार्ग। तिमीले त बाबालाई याद गर्नु छ, उनीहरूले त यति धेरै भोग लगाउँछन्, फेरि त्यो कहाँ कसैले खान्छन् र? पण्डाहरूका कुटुम्ब हुन्छन्, उनीहरूले खान्छन्। तिमीले यहाँ जानेका छौ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। हामीलाई शिव बाबाले पढाउनुहुन्छ। भक्तिमा फेरि कहाँ सम्झन्छन् र? हुन त शिव पुराण बनाएको छ, तर त्यसमा शिव पार्वती, शिव शङ्कर सबै मिसाइदिएका छन्। त्यो पढेर कुनै फाइदा हुँदैन। हर एकले आफ्नो शास्त्र पढ्नुपर्छ। हिन्दूहरूको एक गीता छ, क्रिस्चियनको बाइबल एउटा हुन्छ। देवी देवता धर्मको शास्त्र नै हो गीता। यसमा नै सारा ज्ञान छ। ज्ञानलाई पढाइ भनिन्छ। तिमीले ज्ञान पढ्नु छ। लडाई आदिको यहाँ कुरै कुरा छैन। किताबहरूमा छ, त्यससँग तिम्रो कुनै काम छैन। हामी हौ योग बलवाला, फेरि बाहुबलवालाका कहानीहरू किन सुन्ने? तिम्रो वास्तवमा लडाई होइन। तिमीले योग बलद्वारा पाँच विकारमाथि विजय प्राप्त गर्छौ। तिम्रो लडाई हो यिनी पाँच विकारहरूसँग। उनीहरू त मनुष्यले मनुष्यसँग लडाई गर्छन्, तिमीले आफ्नै विकारसँग लडाई गर्छौ।
यो कुरा सन्यासी आदिले सम्झाउन सक्दैन। तिमीलाई कुनै ड्रिल आदि पनि सिकाइँदैन। तिम्रो ड्रिल हुन्छ नै एक। तिम्रो हो नै योग बल। यादको बलबाट पाँच विकारमाथि विजय पाउँछौ। यी पाँच विकारहरू दुश्मन हुन्। तिनमा पनि नम्बर 1 हो देहको अभिमान। बाबा भन्नुहुन्छ, तिमी त आत्मा हौ नि। तिमी आत्मा आउँछौ, आएर गर्भमा प्रवेश गर्छौ। म त यस शरीरमा विराजमान भएको छु। म कुनै गर्भमा कहाँ जान्छु र? सतयुगमा तिमी गर्भ महलमा रहन्छौ, फेरि रावण राज्यमा गर्भ जेलमा जान्छौ। म त प्रवेश गर्छु। यसलाई दिव्य जन्म भनिन्छ। ड्रामा अनुसार मलाई यसमा आउनुपर्छ। यिनको नाम ब्रह्मा राख्छु, किनकि मेरा बनेका छन् नि। एउटा हुनेको, एडप्ट हुनेको नाम कति राम्रा राम्रा राख्छन्। तिमीहरूमा पनि धेरै राम्रा राम्रा नाम राखियो। सन्देशीद्वारा लिस्ट धेरै वन्डरफुल आएको थियो। बाबालाई सबै नाम कहाँ याद छ र? नामसँग त कुनै काम नै छैन। शरीरको नाम राखिन्छ। अहिले त बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर, पुग्यो। तिमीलाई थाहा छ हामी पूज्य देवता बन्छौँ, फेरि राज्य गर्छौँ, फेरि भक्ति मार्गमा हाम्रै चित्र बनाउनेछन्। देवीहरूका धेरै चित्र बनाउँछन्। आत्माहरूको पनि पूजा हुन्छ। माटोका शालिग्राम बनाउँछन्, फेरि रातमा फुटाउँछन्। देवीहरूलाई पनि सजाएर पूजा गरेर फेरि समुद्रमा लगेर फ्याँकिदिन्छन्। बाबा भन्नुहुन्छ, मेरो पनि रूप बनाएर डुबाएर पियाएर फेरि मलाई भनिदिन्छन् ढुङ्गा पत्थर आदिमा हुनुहुन्छ। सबैभन्दा दुर्दशा त मेरो पार्छन्। तिमी कति गरिब बनेका छौ। गरिबले नै फेरि उच्च पद पनि पाउँछन्। धनवानले मुस्किलले पढ्छन्। बाबाले पनि धनवानहरूबाट यति लिएर के गर्नुहुन्छ र? या त बच्चाहरूको थोपा थोपाबाट यी भवन आदि बन्छन्। भन्छन्, बाबा मेरो एउटा इँटा लगाइदिनुहोस्। सम्झन्छन् त्यसको सट्टा मलाई सुन चाँदीको महल मिल्छ। त्यहाँ त सुन धेरै हुन्छ, सुनका इँटा हुन्छन्, त्यसैबाट त भवन बन्छन् नि। त्यसैले बाबा प्रेमसँग भन्नुहुन्छ, प्यारा बच्चाहरू अब मलाई याद गर, अब नाटक पुरा हुन्छ। बाबाले गरिब बच्चाहरूलाई धनवान बन्ने धेरै युक्ति बताउनुहुन्छ। मिठे बच्चे, तिमीसँग जे जति छ त्यो ट्रान्सफर गरिदेऊ। यहाँ त कोही पनि रहनु छैन। यहाँ जसले ट्रान्सफर गर्छन् त्यो तिमीलाई नयाँ दुनियाँमा 100 गुणा भएर मिल्छ। बाबा केही माग्नुहुन्न, किनकि उहाँ त स्वयं दाता हुनुहुन्छ। यो युक्ति बताइन्छ। यहाँ त सबै माटोमा मिल्नु छ। केही ट्रान्सफर गरिदियो भने तिमीलाई नयाँ दुनियाँमा मिल्छ। यस पुरानो दुनियाँको यो विनाशको समय हो, यो केही पनि काममा आउने छैन। त्यसैले बाबा भन्नुहुन्छ, घर घरमा युनिभर्सिटी कम हस्पिटल खोला, जसबाट हेल्थ वेल्थ मिल्छ। यही मुख्य कुरा हो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ रात्रि क्लास 12।
69 सालको। यस समयमा तिमी साधारण गरिब माताहरूले पुरुषार्थ गरेर उच्च पद पाउँछौ। यसमा मद्दत आदि पनि माताहरूले धेरै गर्छन्। पुरुषहरू धेरै कम छन् जो मद्दतगार बन्छन्। माताहरूलाई वारिसपनाको नशा रहँदैन। उनीहरूले बिउ रोपिदिन्छन्, आफ्नो जीवन बनाइरहन्छन्। तिम्रो ज्ञान हो यथार्थ, बाँकी हो भक्ति। रोहानी बाबा नै आएर ज्ञान दिनुहुन्छ। बाबालाई चिन्ने हो भने बाबाबाट वर्षा अवश्य लिने थिए। तिमीलाई बाबाले पुरुषार्थ गराइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ। समय व्यर्थ नगुमाऊ। बाबालाई थाहा छ कोही राम्रा पुरुषार्थी छन्, कोही मिडियम छन्, कोही थर्ड। बाबासँग सोध्यौ भने बाबाले झट्ट बताइदिनुहुन्छ, तिमी फर्स्ट हौ, सेकेन्ड हौ वा थर्ड हौ भनेर। कसैलाई ज्ञान दिँदैनौ भने थर्ड क्लास ठहरियौ। यदि कसैलाई ज्ञान दिएनौ भने बाबा भन्नुहुन्छ तिमी थर्ड क्लास ठहरियौ। प्रमाण दिएनौ भने त बाबाले अवश्य भन्नुहुन्छ नि। भगवान आएर जुन ज्ञान सिकाउनुहुन्छ त्यो फेरि प्रायलोप हुन्छ। यो कसैलाई पनि थाहा हुँदैन। ड्रामाको योजना अनुसार यो भक्ति मार्ग हो। यसद्वारा कसैले मलाई प्राप्त गर्न सक्दैनन्। सतयुगमा कोही जान सक्दैनन्। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ। कल्प पहिला जस्तै जसले जति पुरुषार्थ गरेको छ त्यति पुरुषार्थ गरिरहन्छ। बाबाले बुझ्न सक्नुहुन्छ आफ्नो कल्याण कसले गरिरहेका छन्। बाबाले त भन्नुहुन्छ सदा यी लक्ष्मी नारायणको चित्रको अगाडि गएर बस। बाबा हजुरको श्रीमत अनुसार यो वर्षा हामीले अवश्य लिन्छौँ। आफू समान बनाउने सेवाको शोक अवश्य चाहिन्छ। सेन्टरलाई पनि लेख्छु, यति वर्ष पढ्यौ, कसैलाई पढाउन सक्दैनौ भने बाँकी के पढ्यौ? बच्चाहरूले उन्नति त गर्नु पर्यो नि। बुद्धिमा सारा दिन सेवाको विचार चलिरहनु पर्छ। तिमी वानप्रस्थी हौ। वानप्रस्थीहरूका पनि एक आश्रम हुन्छन्। वानप्रस्थीहरूको पासमा जानुपर्छ। उनलाई मर्नुभन्दा पहिला लक्ष्य त बताइदेऊ। वाणीभन्दा पर तिम्रो आत्मा जान्छ कसरी? पतित आत्मा त जान सक्दैन। भगवान वाच्य मामेकम याद गर्यौ भने तिमी वानप्रस्थमा जान्छौ। बनारसमा पनि धेरै सेवा छ। धेरै साधुहरू काशीवासको लागि त्यहाँ रहन्छन्। सारा दिन भनिरहन्छन् शिव काशी विश्वनाथ गङ्गा। तिम्रो मनमा सदैव खुसीको ताली बजिरहनु पर्छ, किनकि विद्यार्थी हौ नि, सेवा पनि गर्छौ, पढ्छौ पनि। बाबालाई याद गर्नु छ र वर्षा लिनु छ। हामी अब शिव बाबाको पासमा जान्छौँ। यो हो मनमना भव, तर धेरैलाई याद रहँदैन, परचिन्तन गरिरहन्छन्। मूल कुरा हो यादको। यादले नै खुसीमा ल्याउँछ। चाहन त सबैले चाहन्छन् विश्वमा शान्ति होस्। बाबा पनि भन्नुहुन्छ उनीहरूलाई सम्झाऊ, विश्वमा शान्ति अहिले स्थापना भइरहेको छ। त्यसैले बाबाले लक्ष्मी नारायणको चित्रलाई धेरै महत्त्व दिनुहुन्छ। भन यो दुनियाँ स्थापना भइरहेको छ जहाँ सुख शान्ति पवित्रता सबै थियो। सबैले भन्छन् विश्वमा शान्ति होस्। पुरस्कार पनि धेरैलाई मिलिरहन्छ। विश्व शान्ति स्थापना गर्नेवाला त मालिक हुनुपर्छ नि। उनीहरूको राज्यमा विश्वमा शान्ति थियो। एक धर्म, एक राज्य, एक भाषा, एक मत, एक सिद्धान्त थियो। बाँकी सबै आत्माहरू निराकारी दुनियाँमा थिए। यस्तो दुनियाँ कसले स्थापना गर्नुभयो? शान्ति कसले स्थापना गर्नुभएको थियो? विदेशीहरूले पनि जान्दछन् यहाँ प्याराडाइज थियो, उनीहरूको राज्य थियो। विश्वमा शान्ति त अहिले स्थापना भइरहेको छ। बाबाले सम्झाउनु भएको थियो, प्रभात फेरीमा पनि लक्ष्मी नारायणको चित्र निकाला, जसद्वारा सबैको कानमा आवाज पुगोस्। यो राज्य स्थापना भइरहेको छ, नर्कको विनाश सामुन्ने खडा छ। यो त जानेका छन्, ड्रामा अनुसार सायद अझै बाँकी छ। ठुला बडाको तकदिरमा अहिले छैन, फेरि पनि बाबा पुरुषार्थ गराइरहनुहुन्छ। ड्रामा अनुसार सेवा चलिरहेको छ। अच्छा, गुड नाइट। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट छ, सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। कहिले पतितको सङ्गतमा आउनु हुँदैन। शान्तिको शक्तिद्वारा यस सृष्टिलाई पावन बनाउने सेवा गर्नु छ। दोस्रो छ, ड्रामालाई राम्रोसँग बुझेर हर्षित रहनु छ। आफ्नो सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। बाबा भन्नुहुन्छ आफ्नो सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। आजको वरदान छ, बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी तिलक तख्त नसीन भव। भाग्य विधाता बाबाले दिनहुँ अमृत बेलामा आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिले मेहनत वा मुस्किल शब्द मुखबाट त के संकल्पमा पनि ल्याउन सक्दैनन्। उनीहरू सहज योगी बन्छन्। त्यसैले कहिले पनि दिल सिकस्त नबना, तर दिल तख्त नसीन बना, रहम दिल बना। अहम भाव र वहम भावलाई समाप्त गर। अच्छा, स्लोगन छ, विश्व परिवर्तनको डेट नसोच, स्वयंको परिवर्तनको घडीलाई निश्चित गर। अच्छा, ओम शान्ति, ओम शान्ति।